आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ नवदुर्गा माता। विशेष गरी आध्यात्मिक शक्तिलाई नजिकबाट ल्याउनु, अध्यात्म नै विशेष गरी सेवा हो। सेवाको माध्यमबाट समाजमा केही उपयुक्तता दिनुपर्छ र यो समाजलाई सही बाटो र सही मार्गदर्शन दिनुपर्छ भनेर अहोरात्र लागिरहनुहुने माताश्रीसँग हिन्दू टेलिभिजनका लागि सागर थापा आज विशेष कुराकानी लिएर उपस्थित भएको छु। स्वागत छ माताश्री।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम छु। हजुरलाई मुरी मुरी धेरै धेरै हृदयबाट धन्यवाद। हामी ओझेलमा परेका माताहरूलाई यहाँसम्म आफूले पैदल यात्रा गरेर खोज्दै खोज्दै हामीहरूलाई बाहिर निकाल्नु भएकोमा हजुरलाई हृदयदेखि नै साष्टाङ्ग दण्डवत अथवा नमन गर्दछु।
माताश्री, विशेष त देश आजभन्दा भोलि, भोलिभन्दा पर्सि एउटा विकराल समस्यातर्फ उन्मुख भइरहेको छ। कोरोनाको महामारीले 2 वर्षदेखि हामीलाई पिछा गरिरहेको थियो। अब फेरि कोरोनाको कतै चाहिँ हामी लकडाउन पो हुने हो कि भन्ने एउटा त्रासमा छौँ, होइन? के लाग्छ माताश्री?
होइन, यो एउटा कोरोना भनेको एउटा चाहिँ संसारी जीव हो। संसारी एउटा सानो सूक्ष्मभन्दा सूक्ष्म यो जीव हो। यो जीवले चाहिँ एकदमै विश्व नै भ्रमण गरिरहेको हुन्छ। जति जति चाहिँ यो वैज्ञानिकहरूले चाहिँ जुन किसिमको यो प्रयोगात्मक प्रयोगशालामा प्रयोग गरेर हरेक चिजहरू बनाइरहेको हुन्छ नि, त्यसको चाहिँ प्रतिक्रिया नकारात्मक त्यसबाट निस्किएको पदार्थ पनि हो कि जस्तो पनि लाग्छ एउटा मेरो विचारमा मलाई चाहिँ। र भन्नुपर्दाखेरि यो चाहिँ नेपालमा मात्रै नभएर, भारतमा मात्रै नभएर यो विश्वमा नै यसले अझै पनि कोरोनाले चाहिँ धेरै सताउँछ। र कोरोनाले चाहिँ यो हुन्छ हुन्छ नै, 1 2 3 हुन्छ, यो तेस्रो लहर फेरि यो पाँचौँसम्म आउनेछ। हामीलाई पनि हामी कुनै यो यस्तो विद्यालयमा पढाएको कुनै शिक्षकहरूले हामीलाई पढाउनु भएको होइन। हामीलाई पढाउनु हुने हाम्रो गुरु, हाम्रो माता, हाम्रो पिता आदि शक्ति शिव शक्ति मा नवदुर्गा भवानी र भोले बाबा हुनुहुन्छ र गुरु गोरखनाथ, उहाँहरूले नै मर्जी हुन्छ, यस्तो यस्तो हुन्छ, हामी ध्यानमा बस्छौँ। बिना ध्यान ज्ञान छैन, ज्ञान बिना ध्यान छैन। यो एउटा परिपूरक हो, नङ र मासुको जस्तो सम्बन्ध हो। त्यस बेलामा हामीलाई जसरी चाहिँ टेलिभिजन हेर्नुहुन्छ हाम्रा दर्शकहरूले, टेलिभिजन हेरे जस्तै उहाँहरूले फिल्ममा अब यो आउँछ, अब यो आउँछ भनेको जस्तै हामीलाई पनि परमपिता परमात्माले कनेक्सन गरिदिनुहुन्छ छाया रूपमा, यो हुन्छ है, यो हुन्छ है भनेर कहिले आवाज दिनुहुन्छ टिङ्ग लाएर, यो हुँदैछ है, अब यो हुन्छ है, सचेत हुनु है, यो छोडिदेऊ है, लुकाएर नराख है तिमीले। किनभनेदेखि मलाई एउटा मूर्ति मात्रै मानेका छन्, म मूर्ति होइन, म जीवित देवी हुँ, म शक्ति हुँ, म जीवित देवी हुँ। मलाई जसरी आँखा उगारेर हेरे पनि तिमीहरूले मलाई देख्न सक्दैनौ, तर मैले तिमीहरूलाई देखिरहेको हुन्छु। र तिमीहरूले मलाई देख्छौ पनि कुन बेलामा देख्छौ, तिमीले सत्य कर्ममा गरेर आँखा बन्द गरेर मलाई मूर्ति नसम्झेर मलाई मेरी आमा हुन्, मेरी देवी हुन्, मेरी शक्ति हुन् भनेर एउटा इष्ट देवता भावले अन्तरात्माबाट स्पर्श गर्दाखेरि तिमीहरूले मलाई विकराल विराट रूपमा मलाई चाहिँ एउटा देवीको रूपमा तिमीहरूले मलाई आमाको रूपमा तिमीहरूले मलाई देख्छौ। र तिमीहरू सबै विश्व ब्रह्माण्डका तिमीहरू सबै मेरा सन्तान हौ। सद्बुद्धि गर, सत्कर्म गर, भ्रष्ट नगर, भ्रष्टाचारी नबन, आँखा छोपेर नबस, सेतोलाई सेतो भन, रातोलाई रातो भन, कालोलाई कालो भन। लिने कुरो प्रेमले दिएको कुरो माथिबाट लिऊ, तलबाट नलिऊ। अदालततिर पनि क्यामेराले देख्छ कि भनेर मुनिबाट लिने, पर गरेर लिने, यो बन्द गर। किन हामीलाई खान, किन केलाई चाहिएको छ हामीलाई धेरै पैसा? खाने भात हो, सुत्ने खाट हो, जाने त घाट हो नि त। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारी नबन, लालसी नबन, दिएर खाऊ, मागेर नखाऊ, भिखारी नबन। हाम्रो देशले पनि धेरै माग्ने भइसक्यो। हिजो अस्तिसम्म सुन्दाखेरि त अब 4000 पुग्यो अरे, यति पुग्यो भने अब त एकजना जन्मियो कि उता 40,000को भागीदार भइसक्यो। ऋणी, एकदम ऋणी। ऋणी नबन, धनी बन, कसैको दासी नबन। हात खुट्टा किन दिएको परमात्माले हामीलाई?
जसरी यो अध्यात्मको कुरा माताश्रीले भन्नुभयो होइन, सुकर्म नै सबभन्दा ठुलो फल हो होइन?
हजुर, एकदमै।
भनेपछि माताश्री, यतिखेर देशमा राजनीतिक सङ्कट पनि चुरिँदो छ होइन?
हुँदो खाँदो दुई तिहाईको सरकार विदा भएर शेरबहादुर देउवाले प्रधानमन्त्रीत्वको ग्रहण पनि गरिसक्नु भएको पनि आज लामो समय व्यतीत भइसक्यो होइन। प्रधानमन्त्री शेरबहादुर देउवाले नेतृत्व गरिरहँदा पनि देशले निकास पाएन, किन होला?
यो त यस्तो छ कि देशले निकास शेरबहादुर आए पनि देशले निकास पाउँदैन। र हिजोको दिनमा केपी ओली हुनुहुन्थ्यो, उहाँ हुँदा सम्मानीय प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँ हुँदा पनि देशले निकास पाएन। र के छ त भन्दाखेरिमा यो अदालत भन्ने चिजमा गएर शेरबहादुर देउबाले यो सम्पूर्ण चाहिँ आदरणीय सम्मानीय सभामुखहरूले अथवा यहाँका राजनीतिज्ञहरूले विज्ञहरूले त्यहाँ गएर चाहिँ निगाह चढाउने होइन नि। त्यो ठाउँ भनेको के हो बुझ्नु जरुरी छ नि त। यदि अदालतले मन्त्रीको चुनौती दिएर मन्त्रीमण्डल गठन गरिदिने हो भने यत्रो करोडौँ अरबौँ रुपियाँ किन खर्च गर्ने? नाम टिपाए हुँदैन भनेको, नाम टिपाएर दिने को हुने रोलबद्ध तरिकाले। अब केपीको पालो, अब गगन थापाको पालो, अब काङ्ग्रेसमा चाहिँ यो रामचन्द्र पौडेलको पालो। यो गलत हो। चिन्न पर्यो, चिन्न पर्यो नि। मुख हुँदा हुँदै नाकले खाने, मुख हुँदा हुँदै आँखालाई कोच्याउने, यो होइन। यो हिजो अस्ति भर्खर मैले पनि देखेँ, कालोकोटेहरूलाई म यहीँबाट चाहिँ खबरदार गर्छु। त्यो भनेको मलाई लाग्छ कि यो देश साँच्चै नै सतीले सरापेको देश हो कि भनेर म तरक्क आँसु चुहाउन मन लाग्यो मलाई। हेमा नारी अब त फुटिदेऊ न मूर्ति भन्न लागिसके। हे भोलेनाथ, अब त विकराल चिज यदि हुने हो भने प्रलय, महाप्रलय, यति प्रलय ल्याइदेऊ, यी भएका यी दुई तिहाई जति सबैलाई लगेर समुद्रमै बगाइदेऊ, भ्रष्ट जतिलाई सबैलाई खत्तमै गरिदेऊ। होइन भने सद्बुद्धि किन आउँदैन? त्यो न्यायालयमा लगेर ढिसिङ गर्ने, फाइट गर्ने, अपशब्द बोल्ने, दलाल गर्ने, मुक्काबाजी गर्ने ठाउँ हो त्यो। त्यो हो त्यो
भनेपछि अब त वकिलहरूले त टाइकन्डो सिक्नुपर्ने रहेछ है।
एकदमै। कालो कोट होइन, अब सेतो कोट चाहियो। सेतो कोट अनि कालो कोट त ब्ल्याक बेल्ट, अब बेल्ट पनि बाँध्नु पर्यो, कोट होइन ब्ल्याक बेल्ट, ताइक्वान्डो सिक्न पर्यो त्यहाँ।
अनि त्यो सिकारु सुरु भएको छ क्या अहिले, सेतोपट्टि लाउन थालेको छन् नि त।
सेतोपट्टि अब सुरुवात भएको। अब यो सबै भनेको यो हाम्रो राष्ट्रलाई के भन्दाखेरि हामी जनताले जे चाहेको त्यो पुरा गरिदिएको। कसले पुरा गरिदिएको? नेताले। हजुरले चाहेको हो, मैले चाहेको, मैले उमेर नपुगिकन पहिला पहिला काङ्ग्रेसलाई मैले भोट हाले, रुखमा एक छापे, केही पनि पाइनँ। फेरि आएर मैले एक छापे भोट, अब त भएन परिवर्तन आउँछ होला भनेर म झापाको बुहारी ठोक्का साथ भन्छु, मैले गएर एक छापे काठमाडौँमा गएर एक छापे भोट हालेँ। मेरो नागरिकता झापाको भएको कारणले गर्दाखेरि मैले एक छापे भोट हालेँ यो हँसिया हथौडामा। यसबाट त झन् 17,000 मारेकाले त झन् केही नै पो गरेनन्। अब आएर फेरि अदालतले अब केपी बा हुनुहुन्थ्यो, मलाई लाग्छ तै बरु म कुनै पार्टीको पनि होइन, विश्लेषण म विज्ञ पनि होइन, देखेको कुरो यथार्थ बुझेको कुरो भन्दाखेरि बरु तै बरु 5 वर्ष केपी बालाई दिएको भए केही त गर्नुहुन्थ्यो नि उहाँले, केही त गर्नुहुन्थ्यो नि। पहिला पनि काङ्ग्रेसको पालामा 6-6 महिनामा नानी ब्याए जस्तो 6-6 महिनामा मन्त्रीमण्डल र प्रधानमन्त्री हेरफेर गर्ने, लम्म लम्म खाने, गरिब जनता मरेका मरे। यहाँ गर्नुपर्ने काम खोइ, शिक्षा खोइ, शिक्षा स्वास्थ्य खोइ, अन्नपात खोइ, घाँस बाँस कपास खोइ, हरर के चाहियो? रातो कार्पेट चाहियो रे राष्ट्रपतिलाई। राष्ट्रपतिलाई रातो कार्पेट चाहिने, सुकिलो मुकिलो हुने, अनि त्यहाँबाट अरब करोडको प्लेन र गाडी चाहिने, राजा महाराजाहरूलाई केही नचाहिने। हामीले अमेरिकामा किन जान्छौँ हौ? भर्खर पनि राष्ट्र उयो हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा बेलायत जानुभएको छ। ए बाबा, हामी बाहिर जाने भनेको त राम्रो कुरा सिक्नलाई हो नि त, राम्रो कुरालाई लिन हो नि त। त्यहाँ खाने त्यहीँ उडाउने, त्यहीँ मोज मस्ती गर्ने, त्यहीँ छोड्ने त्यहीँ आउने, राम्रो कुरो केही नल्याउने, घुम्ने फिर्ने, सलोट खाने, नमस्कार गर्ने, आउने। देशको लागि उच्च शिखर नेपाल भनेर चिनाउने काम कहिले गराउने हो?
बरु तानाशाह जङ्गबहादुरले चाहिँ बेलायतबाट केही सिकेर आएका थिए है।
ठिक थियो, एकदम ठिक थियो, केही सिकेर आउनु भएको थियो। गाडी नहुँदाखेरि गाडी लिएर दक्षिणकालीको बाटो भएर थोत्रे भए नि गाडी लिएर आएर पाठ पूजा गरेर चाहिँ कम्तीमा त्यो त गरेको थियो जनताले। आज के भयो? घर घरमा गाडी, घर घरमा हस्पिटलमा चाहिँ प्लेन राख्ने बनाउँदाखेरि पनि जनताले के पाए? केही पाएनन्। अब अहिले भन्छु, यही ठाउँबाट भन्छु, यहीमा नवदुर्गा भवानीको आसनबाट भन्छु, अबको यो शेरबहादुर देउवा प्रधानमन्त्री अब अन्तिम प्रधानमन्त्री, विकल्प छैन।
भनेपछि शेरबहादुर देउवाले 3 पटक प्रधान, अब पनि उनी 7औं पटक प्रधानमन्त्री हुन्छन् भनेर भविष्यवाणी गर्नेलाई त माताले त हुँदैन भन्नुभयो नि त।
होइन, हुँदैन। कसले गरेको छ अब सातौँपल्ट प्रधानमन्त्री? के गर्ने प्रधानमन्त्री? उहाँलाई 22 पल्ट प्रधानमन्त्री दिए पनि के गर्ने? प्रजाप्रेमी हुन पर्यो, जनताको लागि गर्न पर्यो, जनताको मन भिज्ने हुन पर्यो नि त प्रधानमन्त्री खानालाई। के गर्नुभयो त आजसम्म? अहिलेसम्म कति 3 महिना हुन आँटिसकेन फेरबदल भएको, खै एउटा मन्त्रीमण्डल गठन भएको छैन, के भएको छ त? फेरि के
उहाँले जसरी गर्नुभयो, एकजना चाहिँ जसरी अघि माताश्रीबाट मैले शब्द सापटीले नजराना चढाउनु भएको थियो, त्यो नजराना हटेर मन्त्रीमण्डल पनि अपुरो छ।
अपुरो छ, खै त पुरा भयो।
हजुर
या त यो शेरबहादुर देउवा प्रधानमन्त्री हुन त त्यहाँ कालो कोटेलाई फाइट गराउन प्रज्वल शमशेर उहाँले चाहिँ यो चिजलाई मेरो विचारमा यो चोलेन्द्र शमशेर जबराले यो एकदम गलत गर्नुभयो है।
हजुर, चोलेन्द्र शमशेर जबरा। हजुर,
र अब कहिल्यै पनि यस्तो खालको स्थिति अदालत, सम्मानीय सर्वोच्च अदालतबाट कहिल्यै पनि प्रधानमन्त्री र राष्ट्रपति चुनिने ठाउँ र माहौल नबनाइयोस्, मेरो आग्रह।
कार्यपालिकाको क्षेत्र एकातिर छ, न्यायपालिका एकातिर छ, व्यवस्थापिका संसद एकातिर छ, होइन? न्यायपालिकाले त फलानु मान्छे यति दिनभित्र यति घन्टामा प्रधानमन्त्री बनाउनु, त्यो जानकारी दिनु भनेको फल चाहिँ यो हो भन्न खोज्नु भएको मान्छेले।
एकदमै हो नि, कार्यपालिका एकातिर छ, व्यवस्थापिका एकातिर छ, न्यायपालिका एकातिर छ। कार्यपालिकाले कार्य गर्न पर्यो, न्यायपालिकाले न्याय दिन पर्यो, व्यवस्थापिकाले व्यवस्थापन गर्न पर्यो नि त। त्यहाँ गएर चाहिँ भागभन्डा एक भाग कति 21 कि 22 जनामा एक भाग उहाँको रे, जो असक्षम उहाँको भाग पर्यो भने चाहिँ यो लालसी, मैले अघि नै भनिसकेँ, लालसी हुनु हुँदैन र राष्ट्रलाई घात हुने काम गर्नु हुँदैन। सम्मानीय अदालतबाट सुनियोचित ढङ्गले राम्रो किसिमले यथार्थ कुरो बाहिर ल्याएर पैसामा नफसिकन अन्यायलाई, अन्याय परेकोलाई न्याय दिन पर्यो। यहाँ मरेका मान्छे अस्ति भर्खर पनि हजुरको निर्मला काण्ड, हत्याकाण्ड त्यो भयो प्रसङ्ग, रुन मन लाग्छ बिचरा चेली। आजसम्म नेपालको पहिलो प्रहरीहरूले चाहिँ नेपालमा पहिलो अनुसन्धानमा चाहिँ फर्स्ट अरे भनेर भने आजसम्म के भएको छ? राष्ट्रपति महिमाहिम एउटा महिलाको राष्ट्रपति भएर बस्नु भएको छ। म उहाँलाई यो आग्रह गर्छु कि उहाँले आफै जाने होइन, गर्ने होइन, होइन, विधिको विधान शासन त दिनु पर्यो, त्यो के भइराखेको छ भनेर उहाँले आदेश त दिइबक्सिन्छ नि। त्यो आदेश नमान्नेलाई त गोली ठोक्न पर्छ कि, सही सत्य कुरा ल्याउन पर्छ नि। त्यो अबोध बालिकाको के गल्ती थियो? उनी जन्मन गल्ती हो? उनको 13-14 वर्ष हुने यौवन अवस्थामा ऊ आउनु प्रवेश गर्नु उसको गल्ती हो? होइन नि त। तर त्यहाँ के भयो त? त्यो कुरो किन आज पट्टी लागेर बसेको छ? पट्टी लाग्छ। एउटा घरमा मोटरसाइकल चोरी भयो अरे भनेर प्रहरीमा जाँदाखेरिमा चाहिँ हजुरको मोटरसाइकल 3 घन्टामा 3 दिनमा फेला पर्छ भने यस्तो बलात्कार हुँदा हुँदै पनि यो देशमा के हेरेर बसेको प्रहरीहरूले? प्रहरी दाजुभाइहरूले माफ गर्नुहोला प्लिज, कतिले त राम्रो काम गर्नु पनि भएको छ र यसलाई चाहिँ अझ तीव्र रूपमा जो अन्यायमा परेको छ, जो बलात्कारी छ, यो सजाय हुनपर्छ कि टुडी खेलमा ल्याएर चाहिँ जो बलात्कारी हो त्यसलाई ल्याएर, अब हाम्रा नेपालमा त फाँसीको सजाय छैन, तर त्यसलाई चाहिँ ल्याएर त्यसलाई चाहिँ अङ्ग भङ्ग छेद विच्छेद हुने गरेर ल्याए पछाडि यो चिज रोकिन्छ कि रोकिँदैन? रोकिन्छ नि। यो पहल गर्न पर्यो नि। तै चुप मै चुप, माथिको आदेश, माथि भनेको को?
यहाँले भन्नुहुन्थ्यो क्या, एकपटक भन्नुभएको छ राष्ट्रपति विद्यादेवी भण्डारी गणतन्त्रको अन्तिम राष्ट्रपति, यो यहाँको ठोकुवा हो।
एकदम ठक्कुवा हो। 18 महिना भनेको थियो, 1 महिना बित्न आँटिसक्यो, 17 महिना मात्रै बाँकी।
17 महिनाको राष्ट्रपति, यसपछि राष्ट्रपति नेपालबाट सधैँको लागि अन्त्य हुन्छ।
एकदमै हो, 17 महिना। अब यसलाई अलिकति म प्रसङ्ग जोड्न चाहन्छु, किन 18 महिना भनेर मैले भनेको भने यो पनि म कुनै विज्ञ होइन, मैले कहीँ गएर पढेको होइन, कोही जासुस होइन, उहाँबाटै माथिबाटै आएको आदेश हो। अति भयो, अति अति भयो भने खति हुन्छ है, र कुनै चिजको पनि समय आउँछ। जस्तै अब हाम्रो श्री 5 बडा महाराज पृथ्वीनारायण सरी वीरेन्द्र राजा स्वर्गीय होइबक्स्यो, स्वर्गीय राजा।
स्वर्गीय राजा।
त्यस पछाडि हाम्रो देश दुर्दशामा गयो, एकदम दुर्दशामा गएको छ। त्यस पछाडि पितृमोक्ष छैन, हावा तालमा चाहिँ श्रीपाँच बडा महाराज धीराज ज्ञानेन्द्रलाई हत्यारा, दाईको हत्यारा भनेर लान्छना लगाइयो। यो गलत हो। किनभनेदेखि मैले पनि एक प्रहरमा ओहो यस्तो पो रहेछ, यो चाहिँ यहाँबाट राजा हटाएको ठिकै भएछ भने, तर मैले जब ध्यानमा बसेर भगवान परमात्मालाई सोधेँ, प्रभु के हो त, हत्यारा नै हो, हत्यारा हो भने त उहाँलाई सजाय दिन पर्छ भन्दाखेरि होइन, गलत हो यो बच्चा, यो उनलाई लगाएको आरोप हो।
भनेपछि 2058 साल जेठ 19 गते शुक्रबार नारायणहिटी दरबारमा जुन हत्याकाण्ड भयो, तत्कालीन राजा वीरेन्द्र र राजपरिवारका सदस्य सरकारहरूको त्यहाँ एउटै चिहान भयो हैन। त्यसमा पूर्व राजा ज्ञानेन्द्र शाहको संलग्नता छैन भन्न खोज्नु भएको?
एकदमै हो, संलग्नता छैन उहाँको, म ठोक्का गरेर भन्छु, बिल्कुलै होइन। उहाँलाई चाहिँ कस कसले भन्दाखेरिमा चाहिँ अब अहिले उहाँ बितेर जानुभयो हाम्रो प्रधानमन्त्री, पहिला भूपू प्रधानमन्त्री गिरिजा प्रसाद बाबु, उहाँ र अब नाम नतोकम, नाम किन तोक्ने, विदेशी र आफ्नै भित्रका भारद्वाजहरूले चाहिँ यो षड्यन्त्र गरेर उहाँहरूलाई सिद्ध्याइएको हो।
जसरी त्यो बेला ज्ञानेन्द्र शाह जो राजा होइबक्सन थियो र अहिले पनि राजाकै रूपमा होइबक्सन छ भन्ने छ होइन, र त्यो बेला उहाँको परिवार चाहिँ केही नहुनु होइन, र त्यसै कारणले हो भन्छ नि त जनता त फेरि।
एकदमै होइन, गलत हो। किनभनेदेखि राजाको सन्तानै सिद्ध्याइदियो भने त खेलै खत्तम हुन्छ नि त, कसलाई आरोप लाउने त, सोझै थाहा हुन्छ नि होइन। जस्तै मेरो परिवारलाई सिद्ध्याएर कसैले केही पाउनु छ भने त मेरो परिवार सबैले सिद्ध्यायो भने त छिमेकीले मारे कि कसले मारे भनेर हुन्छ। एउटा बिउ राखिदिए पछाडि त के हुन्छ, उसलाई लान्छना लाग्छ, आफू चाहिँ नमर्ने, सबै चाहिँ दाजुका सन्तानहरू चाहिँ मार्ने भनेर उहाँलाई दोष थुपार्नको लागि यो कदम चालेको जस्तो लाग्छ मलाई।
भनेपछि राजा ज्ञानेन्द्र निर्दोष व्यक्तिलाई आरोप लाग्यो।
निर्दोष आरोप हो,
जस्तो उहाँका छोरा पारस शाह होइन, अलि उद्धत पनि हुनुहुन्छ, उद्धतता देखाउनुहुन्छ भन्ने आरोप पनि छ होइन, कि पारस शाहको पनि संलग्नता छैन?
बिल्कुलै छैन, पारस शाहको पनि संलग्नता छैन। उहाँ त किनभने सबैको आफ्नो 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 चाहिँ बाँच्ने रमाइलो गर्ने, आफ्नो आफ्नो कार्य गर्ने होइन, खाने हिँड्ने बस्ने साधारण व्यक्तिको त आफ्नो इच्छा हुन्छ भने उहाँ त एउटा राज परिवारको युवराज हो। उहाँलाई होइन, युवराजलाई फेरि नीति नियमै नलाग्ने भन्ने चाहिँ हुँदैन है। त्यसमा चाहिँ उहाँले पनि अलिकति सुध्रिनु चाहिँ पर्छ र पहिलाभन्दा अलिकति सुध्रेको पनि मैले देखेको छु। र उहाँको योगमा राजा हुने योग पनि छैन, बिल्कुलै छैन उहाँको योगमा। र उहाँले सुध्रिन पनि पर्छ। र अलिकति मैले अलिकति प्रसङ्गता यो जोड्न चाहेको कि हाम्रो बडा महाराज भूपू भनेको के हो? भूपू भनेको त पुरानो, उहाँ पुरानो हो राजा, राजा कहिल्यै पुरानो हुन्छ? पृथ्वी नारायण शाहको त वंशबाट आउनु भएको हो नि त। भले उहाँको अब दाजुभाइ उहाँलाई कति चोट परेको होला, आफ्नो ठाउँमा चाहिँ कसलाई देखाउने पीडा, र उहाँलाई भूपू भनेको सुन्छु। भूपू होइन, मन्त्रीहरू भूपू हुन्, राजा कहिले भूपू हुँदैन। र उहाँको मैले चिना हेरेको पनि छैन र उहाँसँग म आजसम्म यसरी मेरो भेट पनि भएको छैन, देखेको पनि छैन, आवाज पनि सुनेको छैन। सोच्ला कि यो मातालाई कति पैसा रात दरबारबाट दियो, खाइ यत्रो घुस र यसले राजाको गर्दैछ भनेर भने होला, त्यो कदापि होइन है। सबैले सुन्नु होला, मैले एक सुक्का पनि, एउटा चामलको दाना पनि मैले श्री पाँच बडा महाधिराज ज्ञानेन्द्र शाहबाट बक्सबाट उहाँबाट मबाट मलाई केही पनि आएको छैन। यो मेरो स्वतः स्फूर्त कसले दिनुभएको? भगवान्ले दिनुभएको। दुधको दुध पानीको पानी गङ्गा छुट्याइदे तैँले भनेर महारानीबाट, भगवान महारानी भनेको मेरो परमात्मा भगवती नवदुर्गा माको आदेशबाट मैले यो आज यो खोलिदिएको हो कि उहाँलाई 3 पल्टसम्म राजा हुने योग छ। र उहाँको कस्तो छ भने उहाँ राजा भइसके पछाडि उहाँलाई 3 वर्षदेखि 7 वर्षसम्म राजयोग छ। अबको अन्तिमपल्ट एकपल्ट उहाँलाई राजयोग छ। त्यस पछाडि गएर पारस सरकारलाई राजयोग छैन, उहाँलाई हेरे पनि हुन्छ। उहाँको भनेको एकदम आध्यात्मिक सन्त महन्तपट्टि उहाँ जानुहुन्छ। उहाँलाई अलिकति ट्र्याक चेन्ज अरूहरूले गरिदिएको कारणले गर्दाखेरि उहाँमा त्यो आएको विकृति उहाँले अब बुझिसक्नु भएको छ। र अबको पालो भनेको नाति, उहाँको नाति हृदयेन्द्र हृदयेन्द्र सरकार नभनौँ, हृदयेन्द्र उहाँ अब अहिले बालकै हुनुहुन्छ, बच्चा नै हुनुहुन्छ। नेपालको उसमा पनि 18 19 18 वर्षभन्दा मुनिकोलाई बालकै सम्झिन्छ। उहाँलाई चाहिँ अब योग छ, उहाँको पनि
भनेपछि बाजे राजा भइसकेपछि नातिको पालो आउँछ।
नातिको पालो छ।
भनेपछि अब प्रसङ्गै बसमा युवराज्ञी हिमानी शाह चाहिँ नाइबी चलाइबक्सिन्छ भन्न खोजेको हो।
पहिलाको पनि हामीले इतिहास पढ्दै आउँदाखेरि पनि डेढ वर्षका श्री 5 बडा महाधिराज गिरवाण वीर विक्रम युद्ध वीर विक्रम शाह पनि 1.5 वर्ष 2.5 वर्षको राजा भइबसेको थियो। राजमाता राजेश्वरीहरूले चाहिँ शासन चलाउनु भएको थियो। त्यस्तै गरेर हृदयेन्द्र उहाँको नाति युवराज हृदयेन्द्र राजा भइबक्सन्छ र राजमाता चाहिँ हिमानी, उहाँको राजकाज चाहिँ सबै सम्पूर्ण राजकाज उहाँले चलाइबक्सन्छ। र एकदम ठोकुवा हो, एकदम ठोकुवा हो।
भनेपछि यो ठोकुवा हो।
यो भगवानले बोलेको वचन हो।
भनेपछि नेपालको नेताहरूको अवस्था के होला त त्यो बेला?
नेपालको नेताहरूको अवस्था अब दिनदिनै यस्तै, यो गणतन्त्र भनेका छन्, यो गणतन्त्र अफाप सिद्ध भएको दिनदिनै अब नेपालका नेताहरूको अवस्था चाहिँ दयनीय अवस्था छ, बिग्रदो अवस्था छ। तै छाड कि मै छाड, यो के को होडबाजी, केलाई होडबाजी? एउटा घर चलाउनलाई त नीति नियम विधान हुन्छ, राष्ट्र चलाउन देश चलाउन विधान हुँदैन। विधानलाई किल्चेर मिचेर हिँड्ने सबै प्रधानमन्त्रीहरू यो देशको के हो? सबै राष्ट्रपति हुन् यो देशको? पढे लेखेको हुनुहुन्न उहाँहरू, बुझ्न पर्दैन, गौरव छैन उहाँहरूलाई नेपाली भएकोमा, आफ्नो गौरव राख्न पर्दैन। पढेका पनि सभामुख, नपढेका पनि सभामुख, शिक्षाको अस्तित्व के रह्यो? सिक्न पर्दैन केही कुरा। यत्रो अहिलेको समाजमा सामाजिक सञ्जालहरू छ, यत्रो निस्किरहेको छ, त्यसलाई हेर्न पर्छ, मनन पर्छ, मनन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म यहीँबाट विनम्र अनुरोध गर्दछु, सबै सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैलाई सद्बुद्धि आओस्, सद्बुद्धि आओस्, होइन?
सद्बुद्धि आओस्।
यो भ्रष्ट गर्ने मन आजैका मितिदेखि नजिकिँदै गरेको महालक्ष्मीले भ्रष्ट नीतिलाई सबै काटेर लिएर जानुहोस्। नवदुर्गा भवानीले पनि काट्नुहोस् भनेर अस्ति मैले भनेकै थिएँ, होइन त? सद्बुद्धि आओस्।
हस्, एकदमै यस विषयमा महत्त्वपूर्ण कुराकानी भयो। समयका लागि माताश्रीलाई प्रणाम। हस्, धन्यवाद।
धन्यवाद हजुरलाई। अलिकति सानो।